ओम श्री परमात्मने नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीमते षट्कोपाय नमः। श्रीमते रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्रीसहश्रगीति प्रथम शतक दशम दशक 91 पासुरबाट 100औं पासुरसम्मको कुरा हो। यो सहस्रगीति हो। 1000 पासुरमध्ये 91औं पासुरबाट 100औं पासुरको वर्णन गर्दछु। मैले यहाँ लेखिएको कुरा म सरसर्ती पढ्छु, वर्णन होइन। भगवानको अनेक गुण छन्। दशम शतकमा के बताइएको छ भन्दाखेरि भगवानका निर्हेतुक कृपाको वर्णन। भगवानले कुनै कारण नभइकन कृपा गर्नुहुन्छ। त्यस्ता कारण नपरिकन केही सानो न्युले पनि भगवानले कृपा गर्नुहुन्छ। त्यस्ता गुणको वर्णन हुन्छ यहाँ। षट्कोप स्वामीजीले विनय अनुरोध गर्ने भएका भक्तहरूका निमित्त शङ्ख र चक्र लिनुभयो। भक्तहरूले सहिलोसँग सेवा गरून् र मोक्ष प्राप्त गरून् भन्नका निमित्त युगल चरणारविन्द भक्तलाई दिनुभयो। जनतामा सामूहिक सेवा सरल भन्ने धारणाले वामन स्वरूप स्वीकार गर्ने प्रभु मेरा दृष्टिगोचर हुन्, मेरा दृष्टिमा परिरहनु, मैले देखिरहन सकु, मेरो ध्यान दृष्टिबाट चाहिँ देख्न सकु, बाह्य दृष्टि र भित्री दृष्टिले देख्न सकु भनेर पहिलो पासुरमा भन्नुभयो भनेदेखि प्रथम शतकको दशौँ दशकमा को मध्येको पहिलो पासुरमा यसरी भन्नुभयो भने दोस्रो पासुरमा के भन्नुहुन्छ भने पञ्चमहाभूतका पञ्चतन्मात्रा अधिष्ठाता देवता हुन्, उनीहरूका पनि प्रभु आत्मा हुनुहुन्छ र समस्त भुवनहरूमा व्यापक शक्ति प्रदान गर्नुहुन्छ। उनै प्रभु परमभक्तिपूर्वक साष्टाङ्ग गर्ने भक्तहरूलाई परमयोग्य दृष्टिगोचर भएर आनन्द प्रदान गर्नुहुन्छ। परमैकान्तिक भक्तका स्मरणमा मात्र नेत्रका सामु प्रत्यक्ष हुने भएको प्रभु मेरा स्मृतिमा हुन्, मेरो सम्झनामा। अब पहिला चाहिँ दृष्टिमा रहनुहोस् भन्नुभयो, अहिले चाहिँ सम्झनामा रहनुहोस् भन्नुभयो। मैले सम्झिरहु, हे भगवान हजुरलाई मैले कहिले पनि नबिर्सु भनेर भन्नुभयो। यस्ता प्रकारका भगवानलाई मैले कहिल्यै नबिर्सु। अब तेस्रो पासुरमा भन्नुहुन्छ, हे मेरा मन, म तिमीलाई सम्झाउँछु, मेरो कुरा सुन भनेर आफ्नो मनलाई आफै भन्नुहुन्छ। श्री परमेश्वर परब्रह्म हाम्रा वंश परम्पराका आदि पुरुष हुनुहुन्छ। वंश आफूबाट आफ्ना पिताजी, पिताजीबाट पिताजीका पिताजी गर्दै गर्दै गएर ब्रह्माजीसम्म, ब्रह्माजीबाट पनि माथि गएपछि त्यसपछि भगवानसम्म श्रीमन्नारायण मूल पुरुष हुनुहुन्छ भनेर यहाँ वर्णन गर्नुहुन्छ। उनै कुलनाथ प्रभुले, अब कुल परम्पराको कुरा यहाँ गर्नुभयो। कुलनाथ प्रभुले अत्यन्त करुणाका साथ सेवापरायण हुँदा श्रीलक्ष्मीलाई निवासका निमित्तमा आफ्नो वक्षस्थल दिनुभएको छ। अत्यन्त माया गरेर सेवापरायण गर्न, सेवा गर्नलाई टाढा हुँदाखेरि सेवा गर्न गाह्रो हुन्छ भनेर, टाढाबाट आउन गाह्रो हुन्छ भनेर आफ्नो हृदयमै राखेर भगवान्ले लक्ष्मीलाई सेवा लिनुहुन्छ। लक्ष्मीद्वारा पनि वक्षस्थल दिनुभएको छ बस्नको लागि, छाती हृदय। उनै प्रभुका रक्त कमल सरीका राम्रा सौम्य नेत्र छन्, रातो कमलका जस्ता केसरा जस्ता हुन्छन्, त्यस्ता भगवानका आँखा छन्, सौम्य हेरिरहँ जस्ता देखिरहँ जस्ता, त्यस्ता करुणासागर प्रभुलाई नित्य यथार्थ भगवानले प्रणयपूर्वक साष्टाङ्ग वन्दना गर।
यस्ता प्रभुलाई हे मन, हे म आफूलाई पनि र अरूलाई पनि भन्नुहुन्छ। आफू भनेको आफू षट्को स्वामीलाई र अरूलाई हामीलाई पनि भन्नुहुन्छ। भगवानको प्रणयपूर्वक साष्टाङ्ग आठै शरीरले अष्ट अङ्गले सहित भएर वन्दना भनेको नमस्कार गर, साष्टाङ्ग गर भनेर भन्नुहुन्छ। यस्तै प्रकारले चौथो गाथामा के भन्नुहुन्छ भने, हे मन, म तिमीसँग साह्रै खुसी छु, किनकि तिमी स्वरूपानुरूप अनुकूल रहेको हुनाले अब मेरा लागि कुनै इच्छा पनि बाँकी रहँदैन। यही तिम्रो श्रेष्ठताले म सबै इच्छा पूर्ण पार्दछु। श्री लक्ष्मीपति नित्य युवावस्था कार नित्य सद्भक्तका प्यारा उस्ता प्रभुलाई अन्त्यावस्थासम्म हितकर सम्झेर नछोड भनेर भगवानलाई नछोड भन्नुहुन्छ। आफ्नै मनलाई आफैलाई आफ्नो मनलाई भन्नुहुन्छ। भगवानलाई मनले पक्रिने हो, त्यस कारणले मनले भगवानलाई नछोड भनेर म हे मन भनेर भन्नुहुन्छ मनलाई। फेरि मनलाई भन्नुहुन्छ पाँचौँ गाथामा, पाँचौँ पासुरमा, हे मन देख्यौ, यदि प्रभुलाई जीव समुदायमा अनुग्रह गर्न मन लाग्यो भने, हामीमाथि भगवानले कृपा गर्न मन लाग्यो भने कर्मफलको वास्ता नगरी कार्य सिद्ध गर्नुहुन्छ। यिनीहरूको कर्म यस्तो छ, यस्तो कर्मले यस्तो फल पाउनुपर्छ भनेर पापको पुण्यको कुनै पनि वास्ता नगरिकन अब निरुक्त कृपा गर्नुहुन्छ, काम गर्नुहुन्छ। कृपापूर्वक कुनै कारणै नखोजिकन कृपा गर्नुहुन्छ। कृपापूर्वक सात लोकलाई पेटमा राख्ने र माया गरेर सातै लोकका जीवात्मालाई पेटमा राख्ने, आफ्नो चाहिँ भित्र राख्ने र बाहिर निकालेर अद्वितीय तीन पाउले नाप्ने यस्ता प्रभुलाई तिमीले पनि त अनुभव गरिरहेकै छौ। हे मन, शास्त्र आदिबाट गुरु आचार्यका वाणीद्वारा तिमीले थाहा पाएकै छौ। हे त्यस्ता प्रभुलाई चाहिँ नछोड, अनुभव गरिराख, सम्झिराख, कतिखेरै पनि नभुल भनेर भन्नुहुन्छ। यस्तै प्रकारले हे हृदय, अब हृदयलाई पनि सम्बोधन गर्दै भन्नुहुन्छ, माणिक्य जस्तो विग्रह भएका प्रभु, मणि जस्तो एकदम चाहिँ रुबी, एउटा रुबी भन्ने कपडा लगाइन्छ, रुबी भन्ने अर्कै चिज हो, माणिक्यलाई रुबी भन्छ। त्यस्तो चाहिँ मणि जस्तो एकदम चाहिँ देदीप्य भएका प्रभु माता पिता हुनुहुन्छ। यस्ता राम्रा खालका एकदम सुकोमल प्रभु हाम्रा माता पनि उहाँ नै हुनुहुन्छ र पिता पनि हुनुहुन्छ र अवतार लिएको अवसरमा हाम्रो कल्याण गर्नुहुन्छ। बाहिर यो संसारमा अवतार पनि लिनुहुन्छ हाम्रो कल्याणको लागि र हाम्रो कल्याण गर्नुहुन्छ। प्रभुले हामीलाई कदापि दुःख दिनुहुन्न। हे मन, भगवान्ले हामीलाई कहिले दुःख दिनुहुन्न। तिम्रो र मेरो एउटै लक्ष्यको दृढपनले जान्नुपर्ने श्रीनाथ श्री भगवान लक्ष्मीका पति भगवान नै हाम्रा स्वामी हुनुहुन्छ भनेर छैटौँ गाथा छैटौँ पासुरमा भन्नुभयो। हे स्वामिन भनेर भगवानलाई सम्बोधन गर्नुहुन्छ। हे स्वामिन, प्रभु आफ्ना हितैषी हुनुहुन्छ, आफ्ना मेरा सबैका हितैषी हुनुहुन्छ, हित गर्नेवाला हुनुहुन्छ। समस्त ब्रह्माण्डको चेतनका सत्तालाई आफै सम्हाल्नुहुन्छ। चेतन र अचेतन सबैको सत्तालाई सबैलाई आफैले सम्हालेर राख्नुहुन्छ। नित्य सूर्यहरूका ध्यानमा नित्य हुनुहुन्छ। नित्य सूर्यहरू चाहिँ त्यहाँ वैकुण्ठमा रहने सूर्यहरू चाहिँ तिनीहरूका ध्यानमा सधैँ रहनुहुन्छ। ध्यानले चाहिँ तृप्त हुन्छन् उनीहरू। म पापी पनि प्रभुको ध्यान गर्दछु भनेर आफूले आफूलाई पापी सम्झनुहुन्छ। तर षट्को स्वामी पापी नभएर हामीलाई यो ज्ञान दिलाएको कुरा हो। हामी चाहिँ पापी हौँ, संसारका प्राणी। त्यसरी चाहिँ हामीलाई ज्ञान दिलाउनुहुन्छ। स्मरण चिन्तन गर्दछु, म ध्यान गर्छु, हजुरको स्मरण गर्छु, सम्झना गर्छु, चिन्तना गर्छु, प्रभुमा म भर पर्दछु र सप्रेम स्तुति गर्दछु, हजुरको भरमा पर्छु, म स्तुति गर्छु भनेर भन्नुहुन्छ षट्को स्वामीले। नित्यात्माहरूले प्रणयपूर्वक प्रभुको प्रशंसा गर्छन्, एकदम प्रेम गरेर भगवानको प्रशंसा गर्छन्, हजुरको प्रशंसा गर्छन्। त्यस्तै प्रकारले म पनि प्रभुको प्रशंसा गर्छु। नित्यात्मा भनेको वैकुण्ठमा रहनेहरूले चाहिँ हजुरको एकदम चाहिँ प्रशंसा गरिरहेका हुन्छन्, त्यस्तै प्रकारले मैले पनि प्रशंसा गर्छु हे प्रभु भनेर षट्कोप स्वामीले भन्नुहुन्छ। त्यो कुरा हामीले पनि गर्नुपर्ने हुन्छ। कुनै पथिकले भनेको कुनै बाटामा हिँड्नेले श्रीमन्नारायण यस्तो वचन बोलेको सुन्न मिल्दा सुन्ने बित्तिकै मेरा आँखाबाट आँसु तप तप खस्दछन्। कसैले बाहिर अथवा कहीँ चाहिँ बाटामा कहीँ जहाँ तहीँ कहीँ पनि श्रीमन्नारायण भनेर भन्यो भनेदेखि मेरा प्रभुको नाम मैले गायो भनेर मेरा आँखाबाट तप तप आँसु खस्छन्। यस्तो प्रभुमा तल्लय भएको मलाई देखेर श्री भगवान्ले नित्यधाम परित्याग गरिदिनुभयो। मलाई चाहिँ यस्तो भगवान्मा लय भएको भगवान्मा चाहिँ गरेको हुनाले म चाहिँ नित्यधाम थाई वैकुण्ठ चाहिँ मलाई दिनुभयो, परित्याग गरिदिनुभयो र यस मसँग रात दिन बस्दै मलाई प्रेम प्रदान गर्नुभयो। मलाई मसँगै बस्दै चाहिँ मलाई प्रेम गर्नुहुन्छ। यस्तै पनि चाहिँ आफूले चाहिँ अनुभव गर्नुहुन्छ। भगवान्सँग सँगै बसेर वैकुण्ठमा बसेको पनि त्यहीँ बसी बसी अनुभव गर्नुहुन्छ। हे प्रभु, श्री प्रभु दिव्य तेजले युक्त हुनुहुन्छ। यसरी चाहिँ आठौँ गाथा भन्दै गएर श्री अब नौ गाथामा भन्नुहुन्छ, श्री प्रभु दिव्य तेजले युक्त हुनुहुन्छ। सम्पूर्ण ब्रह्मा रुद्रादिले दिएको ऐश्वर्य समेत आफ्नो अधीनमा लिने भएका प्रभु स्वामी स्वरूपले युक्त हुनुहुन्छ। दिव्य तेजले युक्त विग्रह सन्मार्गका स्वामी हुनुहुन्छ र नित्यसूरीहरूका नाथ हुनुहुन्छ। त्यस्ता श्री कुरङ्गपुरी निवासी प्रभुलाई मैले कसरी बिर्सने भनेर अब यो कुरङ्गपुरीलाई पनि भगवानको कुरङ्गपुरीमा रहने वाला भगवानको नाम लिँदै मैले बिर्सन्न भनेर षट्कोप स्वामीले भन्नुहुन्छ। अब दशौँ गाथा पूर्ण गर्नुहुन्छ। यो अब दशौँ गाथा भनेको दशम शतकको दशौँ गाथा भनेको सयौँ नम्बरको चाहिँ गाथा हो। 1000 गाथा मध्येको सयौँ नम्बरको गाथा, एक सहस्र एक हजार मध्ये 100 पुरा हुन्छ यहाँ आएर। श्री प्रभुलाई मैले सम्झु या बिर्सु यस विषयमा मेरो हातमा के छ र? म परतत्त्वलाई भुल्दछन् कि भन्ने भगवान्ले के छ र? म परतत्त्व भगवान नै हुनुहुन्छ, त्यस्ता मलाई भुल्छन् कि भनेर भगवान्ले भन्ने भगवान्ले आफ्ना कमल सदृश नयन सौन्दर्ययुक्त अति आनन्दमय विग्रहले मेरा हृदयमा प्रतिष्ठित हुनुहुन्छ। यस्ता मणि सदृश निलो शोभा सम्पन्न ब्रह्मलाई म कसरी भुल्न सक्दछु भनेर यो दशौँ गाथा पुरा गर्नुभयो। अब त्यसपछि श्री भगवान नित्य उज्ज्वल मणि सदृश निला राम हुनुहुन्छ, निला राम्रा हुनुहुन्छ र नित्य सूर्यहरूका नाथ हुनुहुन्छ। खास खास गरेर श्री प्रभुमा दोस्रा आभूषणहरूले अपेक्षा बिना आवरण स्वरूप हुनुहुन्छ। उनै प्रभुलाई लक्ष्य गरेर यो अत्यन्त राम्रो 1000 गाथा भएको ग्रन्थ श्री षट्कोप स्वामीले रचना गर्नुभयो। त्यो 1000 श्लोक भएको सहस्र गीतिमा यो एक दशक पूर्ण भयो। यसको अभ्यासले ज्ञानानन्दको सार प्राप्त गर्नेछ। जसले यो अभ्यास गर्छ ज्ञानको आनन्दमा डुबुल्की मार्नेछ र भगवानसँग मिलेको, भगवानसँग सँगै बसेको, खाएको, हिँडेको चाहिँ अनुभव गर्नेछ भन्ने कुरा षट्कोप स्वामीले यहाँ वर्णन गर्नुभयो। जय श्रीमती रामानुजाय नमः। श्री षट्कोप स्वामिने नमः। जय हो श्रीमन्नारायण।